नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। चुनाव लोकतन्त्रका लागि उत्सव हो। निष्पक्षता, स्वच्छता र भयरहित मतदान जनताको अधिकार। चुनावका लागि मौन अवधि आज मध्यरातदेखि सुरु हुनेछ। त्यसपछि चुनावी प्रचार र अन्य कुराहरू वर्जित छन्। आचार संहिताको पालना र चुनावी मान्यतालाई अनुमोदन गर्नु आम मतदाताको साझा एजेन्डा बन्न आवश्यक छ। निर्वाचनले जनप्रतिनिधि मात्रै दिने छैन, जेनजी आन्दोलनको स्पिरिट पछिको स्वच्छता, सुशासन, भ्रष्टाचार अन्त्य र विधिको शासनसहित जनजीविकाको स्तर उन्नतिको अपेक्षा आम बनेको छ। सरकारले चुनावलाई निष्पक्ष बनाउने काममा कुनै कसर बाँकी नराखोस्। निर्वाचन आयोगले आफ्नो दायित्व पूर्णताका साथ पालना गरोस्। स्पष्टीकरण सोध्ने तर आवश्यक कारवाही नगर्ने आयोगको अकर्मण्यतामाथिका प्रश्नहरू यसै पेचिला बनेका छन्। यस्तोमा अधिकतम विधिको पालना आवश्यक छ। मौन अवधिपछि मतदाता आफैले पनि के गर्नुहुन्छ, के गर्नुहुन्न भन्ने कुराको हेक्का राख्दै गतिविधि गर्नुपर्नेछ। मतदाताले नै गलत प्रयास नगरे फेरि मुलुकले ठूलो मूल्य चुकाउनेछ। यसकारण पनि मतदाताले सचेत पहल लिने र मौन अवधिलाई यसको मान्यता अनुसार नै ग्रहण गर्ने गर्नुपर्छ। संयमता, दायित्वबोध, कर्तव्य पालना र चुनावी आचार संहिता लोकतन्त्रको विधिवत सत्यता र आधार हो। सबैले यसको पालना गर्दै मतदानलाई सभ्य र भव्य बनाउने काम गरौँ। अब न्युज 8का हेडलाइन्स। मतदातालाई चुनावमा उल्लेख्य सहभागिताका निम्ति सरकारको अपिल। सामाजिक सञ्जालको दुरुपयोग रोक्न आयोगको सक्रियता, स्थायित्वको कामना।
आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन।
सोमबार राति 12 बजेदेखि 48 घण्टासम्म निर्वाचनका लागि मौन अवधि सुरु। प्रचार प्रसारदेखि आचार संहिता विपरीतका काममा कडाई, मर्यादित चुनाव बनाउनमा सहयोग पुग्ने विश्वास।
मत माग्ने र कुनै उम्मेदवार चाहिँ यो ठिक छैन भनेर उसलाई चाहिँ तिरस्कार गर्ने लगायतका।
जेनजी आन्दोलनपछि हुन लागेको चुनावमा सुरक्षा व्यवस्थाबारे गम्भीर चासो। सेनादेखि सुरक्षा निकायको भूमिका प्रष्ट, सुरक्षा समिति मार्फत काम गर्ने आयोगको दावी।
त्यहाँ ती जिल्लाहरू पनि त्यसै गरी हेभी वेट्सका उम्मेदवारहरू भएको कारणले पनि हामी ती जिल्लाहरूलाई बढी हामीले संवेदनशील रूपमा।
चुनावको सम्मुखमा भएकाले होली पर्वको रौनकता हरायो। पोखरा पनि औपचारिक रूपमा मनाइएन होली। काठमाडौँको बसन्तपुरमा पनि देखिएन उत्साह।
बसन्तपुरको होलीमा चाहिँ के फरक पाउनु भयो?
धेरै फरक छ, म्युजिकै छैन, नाच्नै पाइएन, मजै आएन।
र अमेरिका र इजरायलको इरान विरुद्धको आक्रमणले खाडीदेखि विभिन्न क्षेत्रका नेपालीको सुरक्षाको विषयमा गम्भीर। युद्ध तन्किँदै जाने खतरा थप बढ्दो, इरान पनि कडा प्रतिरोधको पक्षमा।
त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै कमी।
हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। फागुन 21 का लागि तय निर्वाचनका लागि सरकारले निर्धक्क मतदानमा उपस्थित हुन अपिल गरेको छ। निर्वाचनले लोकतन्त्रको सुदृढीकरण गर्ने भन्दै सरकारले मौन अवधिको पालना, सामाजिक सञ्जालको सदुपयोग गर्न र निष्पक्ष निर्वाचन सम्पन्न गराउन तयार रहेको भन्दै मतदातालाई अवाञ्छित गतिविधिमा संलग्न नहुन र भएको थाहा पाएमा जानकारी दिन अपिल गरेको छ। एक रिपोर्ट।
बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि सोमबार राति 12 बजेपछि निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। मतदान अघिको 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेल प्रचार प्रसार रोक्दै निर्वाचन आयोगले आचार संहिताको पालना गर्न सबैलाई सचेत गराएको छ। यति मात्र नभई आयोगले मौन अवधिमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न विशेष काम गर्ने दाबी समेत गरेको छ।
आज 18 गते राति 12 बजेबाट मौन अवधि अथवा शून्य समय सुरु हुन्छ। यो मतदानको प्रक्रिया सुरु भएर सम्पन्न नभएसम्म यो कायम रहन्छ र यो राख्नुपर्ने अर्थात् मौन अवधि राख्नुपर्ने कारण के हो भने निर्वाचनमा दल, दलका उम्मेदवार, कार्यकर्ता, शुभेच्छुक र शुभचिन्तक जतिले प्रचार प्रसार गर्ने लगायतका जिम्मा लिनुभएको छ काम, त्यो सबै काम छोड्नुपर्छ र मौन धारण गरेर बस्नुपर्छ। र उहाँहरूले कुनै पनि आफूले निर्वाचन प्रचार प्रसारको सामग्रीहरू, तुल पोस्टरहरू राखेको छ भने पनि त्यो पनि हटाइदिनुपर्छ। र सामाजिक सञ्जालमा कुनै त्यस्तो कुनै उम्मेदवारलाई समर्थन गर्ने, कुनै उम्मेदवारको हकमा मत माग्ने र कुनै उम्मेदवार चाहिँ यो ठिक छैन भनेर उसलाई चाहिँ तिरस्कार गर्ने लगायतका त्यस्ता विषयवस्तुहरू प्रकाशित गरेको छ, प्रसारण गरिएको छ र सामाजिक सञ्जाल मार्फत अरूले जानकारी पाउनु भनेर राखिएको छ भने त्यो सबै विषयवस्तुहरू हटाउनुपर्छ।
यस्तै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा सक्रिय रूपमा सहभागी भई मतदान गर्न अपिल गरेकी छन्। देशवासीका नाममा गरेको सम्बोधनका क्रममा प्रधानमन्त्री कार्कीले देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउन यो निर्वाचन ऐतिहासिक महत्त्वको रहेको दावी गरिन्। मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र संयमित ढङ्गले प्रचार प्रसार गर्न राजनीतिक दल र उम्मेद्वारहरूलाई उनले विशेष आग्रह समेत गरेकी छन्।
अब मेरो पहिलो आग्रह तपाई मतदाताहरूसँग छ। देशलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छाडेरै भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु।
निर्वाचनलाई निष्पक्ष, स्वच्छ र भयरहित ढङ्गले सम्पन्न गर्नका लागि सबैले जिम्मेवारपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा सरकारले सचेतता अपनाउन भनिरहेको छ। फागुन 21 को निर्वाचनपछि आउने जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रधानमन्त्री कार्कीले दोहोर्याउँदै आएकी छन्।
चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमनस्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई आग्रह गर्दछु।
जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा मतदाताको सहभागिता र मतदानको परिणाम कस्तो आउला, यो विषय भने सर्वाधिक चासोमा देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
फागुन 21 मा हुने प्रतिनिधि सभा चुनावका लागि उम्मेद्वारले प्रचार गर्ने समय सकिएको छ। सोमबार राति 12 देखि 48 घण्टासम्मका लागि मौन अवधि लागू भएसँगै दल, उम्मेद्वार वा कुनै पनि समयले कुनै पनि प्रचार प्रसार कार्य गर्न पाउने छैनन्। यो समयमा मतदातालाई प्रभावित पार्न खोजेमा उम्मेदवारी खारेजी लगायतका कानुनी कारबाही हुने आयोगले स्पष्ट गरेको छ। मौन अवधिकै समयमा विशेष गरी उम्मेद्वारले मतदातालाई आफ्नो प्रभावमा पार्ने गतिविधिहरू गर्ने लुकीछुपी पनि क्रियाकलापहरू हुने गरेका छन्। एक रिपोर्ट।
मुलुक निर्वाचनको संघारमा छ। आगामी 48 घण्टामा कुनै पनि खालको भवितव्य नभए फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित तवरले सम्पन्न गर्नुपर्ने चुनौती सरकारलाई मात्र नभई आम नेपालीको काँधमा छ। आयोगले राजनैतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि फागुन 6 गतेदेखि 18 गतेसम्म 13 दिन प्रचार प्रसारको समय उपलब्ध गराएको थियो। 48 घण्टा अर्थात् फागुन 21 गते मतदान नसकिँदासम्म कुनै प्रकारका प्रचार प्रसार गतिविधि गर्न पाइने छैन। मौन अवधि भनेको के हो? मौन अवधि भनेको शान्त अवधि हो। यो अवधि भनेको उम्मेद्वारले आफ्नो तरिकाका बारेमा समीक्षा गर्ने र मतदाताले कसलाई भोट दिने भनेर आफैले स्पष्ट योजना बनाउने समय हो। निर्वाचनमा मौन अवधि लोकतान्त्रिक व्यवस्था भएका मुलुकमा प्रचलनमा रहेको छ। सामान्यतया निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडि मौन अवधि सुरु हुन्छ। यो अवधिमा मतदाता, उम्मेद्वार, अनुगमनकर्ता र सञ्चार माध्यम लगायत सबैलाई आफ्नो ध्यान मतदानमा केन्द्रित गर्न प्रेरित गर्दछ। राजनैतिक दल तथा उम्मेद्वारहरूको प्रचार प्रसार शैलीले मतदाताको समयमा द्वन्द्वमा परिणत नहोस् भनेर मौन अवधि राख्ने गरिन्छ। निर्वाचनको वातावरण शान्त र उम्मेद्वारबीच स्वस्थ प्रतिस्पर्धा होस् भन्ने मुख्य उद्देश्य रहेको हुन्छ।
दल, दलका उम्मेदवार, कार्यकर्ता, शुभेच्छुक र शुभचिन्तक जतिले प्रचार प्रसार गर्ने लगायतका जिम्मा लिनुभएको छ काम, त्यो सबै काम छोड्नुपर्छ र मौन धारण गरेर बस्नुपर्छ। र उहाँहरूले कुनै पनि आफूले निर्वाचन प्रचार प्रसारको सामग्रीहरू, तुल, पोस्टरहरू राखेको छ भने पनि त्यो पनि हटाइदिनुपर्छ। र सामाजिक सञ्जालमा कुनै त्यस्तो कुनै उम्मेदवारलाई समर्थन गर्ने, कुनै उम्मेदवारको हकमा मत माग्ने र कुनै उम्मेदवार चाहिँ यो ठिक छैन भनेर उसलाई चाहिँ तिरस्कार गर्ने लगायतका त्यस्ता विषयवस्तुहरू प्रकाशित गरेको छ, प्रसारण गरिएको छ र सामाजिक सञ्जाल मार्फत अरूले जानकारी पाउनु भनेर राखिएको छ भने त्यो सबै विषयवस्तुहरू हटाउनुपर्छ।
मौन के के गर्न पाइँदैन? मौन अवधि सुरु भएपछि निर्वाचन सम्पन्न नहुन्जेलसम्म राजनैतिक दल, दलका तर्फबाट उम्मेद्वार भएका व्यक्ति, राजनैतिक दलका पदाधिकारी, स्वतन्त्र उम्मेद्वार, नागरिक समाज, आम मतदाता कुनै पनि प्रकारका चुनावी प्रचार प्रसार गर्न तथा प्रचार प्रसारमा संलग्न हुन पाइँदैन। आम सञ्चार माध्यमले समेत निर्वाचनलाई प्रभावित पार्ने गरी कुनै पनि राजनैतिक वा उम्मेद्वारको पक्ष वा विपक्षमा समाचार प्रकाशन प्रसारण गर्न, मत सर्वेक्षण गर्न र त्यसको परिणाम प्रकाशन गर्न वा प्रसारण गर्न पाउँदैन। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न पाइँदैन। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार प्रसार सामग्री हटाउनुपर्छ। एसएमएस, फेसबुक, भाइबर जस्ता सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। उम्मेद्वार वा दलको प्रचार प्रसार हुने गरी कुनै पनि समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पाइँदैन। उम्मेद्वार वा राजनैतिक दलको निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्टिकर, लोगो, झोला, ट्याटु जस्ता सांकेतिक सामग्रीको प्रयोग गर्न, बिक्री गर्न वा प्रदर्शन गर्न गराउन पाइँदैन। मतदान सम्पन्न नभएसम्म कुनै पनि उम्मेद्वार र दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै प्रकारले प्रचार प्रसार गर्न वा गराउन निषेध गरिएको छ। मौन अवधिमा हुन सक्ने सम्भावित घटना र कानुनी व्यवस्था कस्तो? आर्थिक चलखेल। उम्मेद्वारहरूले चुनावी परिणाम आफ्नो पक्षमा पार्न मतदातालाई आर्थिक प्रलोभनमा पार्ने चलन रहेको छ। नेपालमा यो पुरानै रोग हो। मौन अवधि सुरु हुन अगावै पनि देशका विभिन्न स्थानमा आर्थिक प्रलोभन पार्न पैसा बाँडेको घटना बाहिरिएका छन्, जुन निर्वाचन आचार संहिता उल्लङ्घनभित्र पर्दछन्। स्पष्ट कानुन नै बनाइएको भए पनि यस्ता घटना रोकिएका छैनन्। विशेष गरी ग्रामीण एरियामा यस्ता चलखेलहरू हुने गरेका छन्। निर्वाचन आयोगले आर्थिक चलखेल गर्नेलाई 50,000 नगद जरिवाना वा 1 वर्षसम्म कैद दुवै सजाय गर्ने जानकारी दिएको छ। प्रविधिको दुरुपयोग। सर्वसुलभ रूपमा सबैको पहुँचमा रहने फेसबुक, टिकटक, वाट्सएप, एक्स जस्ता सामाजिक सञ्जाल तथा एसएमएस लगायतका फेक एकाउन्ट बनाएर उम्मेद्वारले आचार संहिता उल्लङ्घन गर्ने सम्भावना पनि बढी हुन्छ। एकअर्काप्रति घृणा फैलाएर चुनावी नतिजा आफ्नो पक्षमा पार्ने घटना व्यापक हुने गरेको छ। कानुनले यसलाई रोक लगाएको भए पनि यसको प्रयोग हुने सम्भावना रहन्छ। यसमा निर्वाचन आयोग चनाखो हुनुपर्नेछ। धाकधम्की तथा कलह। निर्वाचनको अन्तिम घडीमा उम्मेद्वारहरू आफ्नो पक्षमा मतदाता पार्न तथा विभिन्न धाकधम्कीदेखि आन्तरिक कलह फैलाउने काममा सक्रिय बन्ने गरेका छन्, जुन कानुन विपरीत र गैरकानुनी विषय हो। त्यसैले पारिवारिक रूपमा पनि अन्तर्कलह सिर्जना गरेर माहौल बनाउने उद्देश्य पनि राख्ने गरिएको छ। यसबाट बच्नु असल मतदाताको परिचय हो। साथै मतदाता परिचय पत्र कब्जा गर्ने वा अनुमति बिना वारिस मार्फत मतदान गरे 25,000 नगद तथा 6 महिनासम्म कैद सजाय हुने आयोगले स्पष्ट पारेको छ। दोहोरो मतदान गर्ने प्रचलन। कुनै एक मतदान केन्द्रबाट एकजनाले एकपटक मात्रै मतदान गर्न पाउने कानुनले व्यवस्था गरेको छ। तर नेपालमा हुने गरेका निर्वाचनमा एक व्यक्तिले पटक पटक पनि मतदान गर्ने गरेका घटना विवादित बन्ने गरेका छन्। त्यसका लागि निर्वाचन संयन्त्र चनाखो बन्नुपर्ने हुन्छ। कुनै कुनै मतदान केन्द्रमा यस्ता प्रकारका घटनाले ठूलो मूल्य चुकाउनु परेको पनि हुन्छ। यस्ता घटना न्यूनीकरण गर्न आयोगले 25,000सम्म जरिवानाको व्यवस्था गरेको छ। केही दिन अघिको राष्ट्रिय सभा निर्वाचनमा समेत अनुपस्थिति सांसदकै मत खसेको भन्दै आलोचना भएको थियो। निर्वाचन व्यवस्थापनदेखि सुरक्षाका सबै तयारी पूरा भएको भन्दै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मतदातालाई ढुक्क भएर मतदान गर्न आग्रह गरेकी छन्। सोमबार राष्ट्रका नाममा सम्बोधन गर्दै उनले कानुन विपरीत गतिविधि नगर्न सुझाएकी हुन्।
म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यस अघिको बाँकी समयमा संयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई आग्रह गर्दछु।
प्रत्यक्षतर्फ 165 र समानुपातिकमा 110 गरी 275 सिटमा हुन लागेको प्रतिनिधि सभा चुनावमा 3406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तीमध्ये 275 जना प्रतिनिधि सभा सदस्य बन्नेछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचनको ऐतिहासिक घडी नजिकिएको छ। फागुन 21 गते बिहिबार बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म देशभरका मतदाताले आफ्नो मत अधिकार प्रयोग गर्दैछन्। तर के तपाईँको मतदान केन्द्र सुरक्षित छ? तपाईँलाई भयरहित वातावरणमा मतदान गराउन राज्यले कस्तो तयारी गरेको छ? 3.5 लाख सुरक्षाकर्मी र 2 लाख कर्मचारी खटिने निर्वाचनको सुरक्षा चक्र कस्तो छ? एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 3.5 लाख सुरक्षाकर्मी र 2 लाख भन्दा बढी कर्मचारी खटिनेछन्। बिहिबार बिहान 7 देखि बेलुका 5 बजेसम्मलाई मतदान समय तोकिएकोमा निर्वाचन आयोगले व्यवस्थापनमा मुख्य निर्वाचन अधिकृतदेखि सहयोगीसम्म गरेर 2,15,000 कर्मचारी खटाएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरीका गरी करिब 3,39,000 सुरक्षाकर्मी खटिनेछन्। सरकारले निर्वाचनलाई लक्षित गरी मतदान अघि, मतदानका दिन र मतदानपछि गरी 3 तहको सुरक्षा रणनीति बनाएको छ। केन्द्रीय सुरक्षा समिति बैठकबाट स्वीकृत सुरक्षा योजना अनुसार 3 तहको सुरक्षा रणनीति बनाएर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल एपीएफ, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी फिल्डमा खटिएका छन्। मतदान व्यवस्थापन र सुरक्षा व्यवस्थापन सहित समग्र जनशक्ति फिल्डमा पुगिसकेको र तोकिएको समयभित्र सुरक्षित, व्यवस्थित र भयरहित वातावरणमा मतदान सम्पन्न गराउन निर्वाचन आयोग पनि केन्द्रित बनेको छ। निर्वाचन आयोगले आयुक्त सुगन शमशेर जबराको नेतृत्वमा गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समिति मार्फत सरकारका संयन्त्रसँगको समन्वयमा काम गरिरहेको छ। यस्तै गृहमन्त्रीको नेतृत्वमा केन्द्रीय सुरक्षा समिति, गृह सचिवको नेतृत्वमा केन्द्रीय निर्वाचन कमान्ड सेन्टर, 7वटै प्रदेशमा प्रमुख सचिवको नेतृत्वमा प्रदेश निर्वाचन कमान्ड सेन्टर, प्रदेशकै गृहमन्त्रीको नेतृत्वमा प्रदेश सुरक्षा समिति तथा जिल्लामा प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला सुरक्षा समिति मार्फत निर्वाचन सुरक्षा र समन्वयका लागि तहगत संयन्त्र क्रियाशील छ। कति मतदान स्थल सुरक्षित? देशैभर 11,110 मतदान स्थलका 23,112 मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ। पछिल्लो समय अध्यावधिक विवरण अनुसार स्थायी मतदान स्थल 10,967 र अस्थायी मतदान स्थल 143वटा तोकिएकोमा 4,414वटा संवेदनशील, 4,442 संवेदनशील र 2,254 मतदान स्थललाई सुरक्षा जोखिमका हिसाबले सामान्य सूचीमा समेटिएको छ। सुरक्षा जोखिमको सूचीमा समेटिएका मतदान स्थललाई जोखिम आकलन गरी पछिल्लो पटक अध्यावधिक गरेर सुरक्षाकर्मी परिचालन हुँदैछन्। यसरी मतदाता, मतदान स्थल, भौगोलिक अवस्था, उम्मेद्वार संख्या, दलहरूबीच देखिएका प्रतिस्पर्धाको अवस्था, विगतका निर्वाचनमा देखिएका सुरक्षा स्थिति र चुनौती लगायत परिस्थितिलाई आकलन गरेर सुरक्षा तैनाथी गरिएको छ। निर्वाचन अवधिभर सुरक्षा निकायले कसरी काम गर्छन्? सेना र सशस्त्रले प्रत्येक निर्वाचन क्षेत्रलाई बेस बनाएर त्यसमार्फत 4 तहमा इलाका र मतदान स्थललाई घेरेर सुरक्षा परिचालन गरेका छन्, जसमा दोस्रो सुरक्षा घेरामा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना खटिएको छ। अनुसन्धान विभागले पनि तहगत रूपमा सोही अनुसार आफ्नो संयन्त्रलाई खटाएको छ। निर्वाचन सुरक्षामा पहिलो र भित्री घेराका रूपमा रहेको मतदान स्थल र मतदान केन्द्रको सुरक्षामा नेपाल प्रहरी खटिनेछ। निर्वाचन सुरक्षामा खटिएको नेपाल प्रहरीले सुरक्षा व्यवस्थापनमा कुनै व्यवधान खडा भए मतदानलाई अवरुद्ध पार्न खोजिएमा र अन्य अप्रिय घटना हुन सक्ने देखिएमा दोस्रो र तेस्रो सुरक्षा घेरामा रहेका सशस्त्र र सेनाको सहयोग लिने गरी फिल्डको सुरक्षा खाका बनाइएको छ। मतदान स्थलमा अप्रिय घटना घटेमा 10 मिनेटभित्र सशस्त्र र 20 मिनेटभित्र नेपाली सेना पुग्ने गरी फौज परिचालन गरिएको छ। मतदानपछि मतपेटिका गणना स्थलसम्म पुर्याउने सुरक्षा जिम्मा 3 घेराको अवधारणा अनुसार प्रहरी, सशस्त्र र सेनालाई जिम्मेवारी दिएको छ। सेनाले गर्ने मुख्य काम। नेपाली सेनाले सैनिक मुख्यालय स्थित युद्ध कार्य महानिर्देशनालय मार्फत निर्वाचन सुरक्षा केन्द्रीय कमान्ड लिएर फौज परिचालन गरेको छ। जसअनुसार युद्ध कार्य महानिर्देशनालयको प्रत्यक्ष कमान्ड कन्ट्रोल र समन्वयमा 7 प्रदेशका 7 पृतना र काठमाडौँ उपत्यका सहित नारायणहिटी दरबार परिसरमा रहेका उपत्यका पृतना मुख्यालयबाट सुरक्षा व्यवस्थापन गरेको छ। 8वटै पृतनाबाट आआफ्ना प्रदेशका निर्वाचन क्षेत्रको सुरक्षा व्यवस्थापन जिल्लास्थित गढ, गुल्मा र निर्वाचन क्षेत्रका लागि छुट्टै अस्थायी बेस मार्फत व्यवस्थापन गरिएको छ। हरेक निर्वाचन क्षेत्रका लागि सेनाले सेनानीको कमान्डमा अस्थायी सेल्टरका रूपमा कम्पनी अपरेटिङ बेस सीओबी स्थापना गरी जिल्लाको सुरक्षा चुनौती, जोखिम र आवश्यकता निर्धारण गरी जनशक्ति फिल्डमा उतारेको छ। एउटा निर्वाचन क्षेत्रमा आवश्यकता अनुसार 1 देखि 6वटासम्म अस्थायी बेस बनाएर मतदान स्थल सुरक्षामा फौज तैनात गरेको छ। निर्वाचन क्षेत्रका लागि जति स्थापना गरिएका सीओबी मार्फत नै इलाकालाई सुरक्षा घेरा साँगुरो बनाएर त्यसको तेब्बर संख्यामा प्लाटुन अपरेटिङ बेस अर्थात् पीओबी र प्लाटुन तहको युनिटको जति संख्यामा खडा गरिएको छ, त्यसको तेब्बर संख्यामा सेक्सन अपरेटिङ बेस अर्थात् एसओबी स्थापना गरी सेनाले मतदान स्थलको बाहिरी सुरक्षामा तैनात गरेको हो। कम्पनी, प्लाटुन र सेक्सन तहमा रहने संख्या त्यस क्षेत्रको सुरक्षा चुनौती अनुसार व्यवस्थापन गरिएको छ। तीन तहकै संयन्त्रले सवारी गस्ती, पैदल गस्ती, स्ट्राइकिङ र रिजर्भ फौज गरी विभिन्न स्वरूपमा परिचालन गरेको छ। निर्वाचनमा सेनाका करिब 80,000 संख्याको फौज फिल्डमा तैनात छ। सशस्त्र प्रहरी र प्रहरीको मुख्य जिम्मेवारी। निर्वाचन सुरक्षामा सशस्त्र प्रहरीले हलचोक स्थित मुख्यालयमा कार्य विभागका एआईजीको कमान्डमा निर्वाचन सुरक्षा परिचालन तथा व्यवस्थापन र समन्वयको प्रबन्ध गरेको छ। यही संयन्त्र मार्फत 7 प्रदेशका 7 र उपत्यका गरी 8वटा बाहिनीबाट आआफ्ना प्रदेश मातहतका निर्वाचन क्षेत्र र मतदान स्थलको सुरक्षा व्यवस्थापनमा खटिएको छ। सशस्त्रले निर्वाचन सुरक्षामा करिब 35,000 जनशक्ति खटाएको छ, जसमा प्रदेश मातहतका क्षेत्रमा प्रदेशको कमान्ड र समन्वय तथा जिल्लाको हकमा जिल्लास्थित गण गुल्ममा जिल्ला निर्वाचन सेल मार्फत जनशक्ति परिचालन गरेको छ। सशस्त्रले जिल्लाका स्थायी युनिटका अलावा 165 निर्वाचन क्षेत्रमा हरेक क्षेत्रका लागि डीएसपीको कमान्डमा निर्वाचन सुरक्षा बेस स्थापना गरेर जनशक्ति फिल्डमा उतारेको छ। अस्थायी बेस मातहत निरीक्षकको कमान्डमा आवश्यकता अनुसार स्ट्राइकिङ र स्ट्राइकिङ मातहत सही वा असहीको कमान्डमा आवश्यकता अनुसार मोबाइल टोली बनाएर खटाइएको छ। बेस, स्ट्राइकिङ र मोबाइलको टोलीले तोकिएका मतदान स्थलमा निरन्तर दोस्रो घेराको तहमा रहेर सुरक्षा प्रदान गर्नेछन्। यस बाहेक बेस मातहत रिजर्भ फौज र क्विक रेस्पोन्स टिम अर्थात् क्यूआरटीलाई पनि तयारी अवस्थामा राखेर परिचालन गरिएको छ। संयन्त्रलाई सघाउन सशस्त्र प्रहरीले केन्द्रबाट एसएसपी नेतृत्वका छुट्टा छुट्टै 23वटा संयन्त्रलाई पनि फिल्डमा उतारेको छ। एउटा युनिटले 3 देखि 4वटा जिल्लासम्मको समन्वय गर्ने गरी खटाइएको छ।
कसरी हामीले यसलाई हेर्दैछौँ भन्दाखेरि जस्तै विगतमा भएका घटनाको आधारमा, विगतको निर्वाचनमा भएका घटनाहरूको आधारमा ती जिल्लाहरू बढी सेन्सिटिभ छन् भनेर हामी एउटा आकलन गर्छौँ भने ओपन बोर्डरको कारणले त्यहाँ ती जिल्लाहरू पनि, त्यसै गरी हेभी वेट्सका उम्मेदवारहरू भएको कारणले पनि हामी ती जिल्लाहरूलाई बढी हामीले संवेदनशील रूपमा बढी चाहिँ सतर्क सजग भएर हेर्नुपर्ने अवस्थाहरूको छ।
यो सुरक्षा निकाय एकदम सेन्सिटिभ भएर यो विषयमा लागेको छ र अब ती निर्वाचन बिथोल्न सक्ने तत्त्वहरूको सूक्ष्म निगरानी गर्नलाई, सूचना सङ्कलन गर्नलाई सुरक्षा निकायहरूले गरिरहेको छ। सम्पूर्ण जिल्लाहरूमा जहाँ जहाँ उहाँहरूको गतिविधि हुनसक्छ र ती सानातिना समूहहरूका क्रियाकलापहरू आउन नदिनलाई, आएका छैनन्, आउन नदिनलाई हामी एकदमै तदारुकता देखाइरहेका छौँ।
निर्वाचन आयोगदेखि जिल्ला सुरक्षा समितिसम्मका दुवै संयन्त्रहरू यति बेला हाई अलर्टमा छन्। अझ रङहरूको पर्व होली भएकाले पनि कुनै पनि अप्रिय घटना हुन नदिन सुरक्षा सतर्कता मजबुत बनाइएको छ। सुरक्षाकै कारण यसपालिको तराईको होलीमा समेत एकै ठाउँमा जमघट भई डीजे बजाएर होली खेल्न निषेध गरिएको छ।
निर्वाचन सामग्री तथा कर्मचारी लिएर गइरहेको गाडी सोमबार रामेछापमा दुर्घटनाग्रस्त भइरहेको छ। वडा 2 स्थित शीतलादेवी मतदान केन्द्र र वडा 3 स्थित साँघुटार वडा कार्यालय मतदान केन्द्रका लागि निर्वाचन सामग्री तथा कर्मचारी लिएर जाँदै गरेको ना 7 ख 6768 नम्बरको गाडी दुर्घटनामा परेको हो। रामेछाप नगरपालिका 2 स्थित वडा कार्यालय नजिकैको सिरुवारीमा भिरबाट खसेर दुर्घटना हुँदा एक प्रहरीको मृत्यु भएको छ। उक्त दुर्घटनामा नेपाल प्रहरीका सहायक निरीक्षक असै परशुराम यादवको घटनास्थलमा नै मृत्यु भएको हो। अन्य 7 जना घाइते भएका छन्। घाइतेलाई उपचारको लागि मन्थली अस्पताल पठाइएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। उक्त गाडीमा 11 जना सवार रहेका मध्ये 3 जना हाम फालेर ज्यान जोगाएका थिए। उक्त गाडीमा निर्वाचनमा खटिएका कर्मचारीदेखि सुरक्षाकर्मी समेत थिए। दुर्घटना लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल विपद उद्धार बेस खुर्कोटबाट सशस्त्र प्रहरी नायब निरीक्षक रमेश बहादुर थापाको कमान्डमा गोताखोर र विपद व्यवस्थापन तालिम प्राप्त टोली उद्धार कार्यमा खटिएको थियो। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
राजधानीको ऐतिहासिक क्षेत्र बसन्तपुरमा हरेक वर्ष रङ उमङ्ग र उत्साहको पर्व होलीमा हजारौंको संख्यामा मानिसहरू रङ्गिएर झुम्ने गर्छन्। तर यो वर्ष भने बसन्तपुरको होलीमा अघिल्ला वर्षमा चाहिँ भिडभाड र उत्साह देखिएन। फागुन 21 गते हुने निर्वाचनको माहौल र सममित भएर होली मनाउन प्रशासनले गरेको आग्रहकै बावजुद पनि केही युवा युवतीहरू बसन्तपुरमा होली मनाउन पुगे पनि बसन्तपुरको होली यसपटक केही खल्लो देखिएको छ। टिभी जर्नलिस्ट शीतल रिजालले तयार पारेको यो विशेष रिपोर्ट।
फागु पूर्णिमा अर्थात् रङहरूको पर्व होली आज काठमाडौँ उपत्यका सहित देशका पहाडी जिल्लाहरूमा निकै धुमधामका साथ मनाइँदैछ भने तराई जिल्लामा भोलि मात्रै होली पर्व रहेको छ। यति बेला हामी काठमाडौँको बसन्तपुर क्षेत्रमा रहेका छौँ। यहाँ आज बिहानैदेखि होलीको रौनक देखिएको छ। साना बच्चा बच्चीदेखि ठुला बुढापाकासम्म रङहरू एक अर्कालाई दलेर खुसी साटासाट गरिरहेको र त्यो रङहरूको पर्व होलीमा रमिरहेको यो दृश्यहरू यति बेला हामीले बसन्तपुरबाट देखाइरहेका छौँ भने नेपाली मात्रै होइन, यहाँ विदेशीहरूले पनि रङ दलेर एकअर्कामाझ खुसी साटासाट गरेर यो होलीलाई निकै हर्षोल्लासका साथ मनाइरहेको यो दृश्य हामीले देखिरहेका छौँ।
वर्ष धेरै मान्छे थियो, यस वर्ष चाहिँ छैन, किनकि चुनाव नजिकै छ नि त, त्यो भएर।
जोस रमाइलो भइरहेछ।
रमाइलो त यस्तै रमाइलो भइहाल्छ नि होइन।
कस्तो भइरहेछ यसपालिको होली?
होली बवाल भइरहेछ,
विगतको वर्षहरूमा र यस वर्षमा बसन्तपुरको होलीमा चाहिँ के फरक पाउनुभयो?
धेरै फरक छ। म्युजिकै छैन, नाच्नै पाइएन, मजै आएन।
यसपालि त
अब अहिलेको टाइमसम्म, अहिले यो समयसम्म चाहिँ अलि चाप चाहिँ अलिक कम छ भनौँ न पोहोरभन्दा।
चुनावले गर्दा पनि होला।
चुनावहरूलाई हेरेर पनि हुनसक्छ।
जस रमाइलो भइरहेछ। एक्लै आउनुभयो कि साथीभाइ टन्नै हुनुहुन्छ?
एकदम साथीहरूसँगै आएको, अब छरियौँ कता कता पुग्यौँ, हजुर हरायौँ। अब।
अघिल्लो वर्ष र यसपालिमा कति फरक पाउनुभयो होलीमा?
पहिला धेरै थियो, अहिले अलिक कम छ मान्छेहरू।
भिडभाड कम छ? अरू के के कमी पाउनुभयो त?
अरू अब यस्तै, अरू के पनि छैन।
अरू कम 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 भनेको के हो भने चाहिँ मेन पहिला कन्सर्टहरू हुन्थ्यो, त्यसपछि मान्छे भिड हुन्थ्यो।
भिडभाड कम छ, जस रमाइलो भइरहेछ।
योपालि कन्सर्टहरू हुन दिएको छैन, म्युजिकहरू लगाउनु दिएको छैन, त्यसैले भिड कम कम भयो।
तराईमा त होली भोलि छ होइन? आज काठमाडौँमा तपाईँले होली मनाइसक्नुभयो, यसपालि गाउँ गएर होली मनाउन पाउने अवस्था छ कि छैन तपाईँको?
होइन, यसपालि अब गाउँ गइँदैन होला, त्यो खालको प्लानिङ छैन। अब यसपालि चाहिँ यतै नै रमाइलो गर्ने विचार छ।
जस पहिलोचोटि काठमाडौँको होली रमाइलो भयो।
रमाइलो।
अघिल्लो वर्षको होली यस वर्षको होलीमा के फरक पाउनुभयो? तपाईँले त विगतका वर्षहरूको होली पनि देख्नु भएको छ, कतिको भिन्नता पाउनुभयो?
अनि यो अघिल्लो वर्ष र यो वर्षमा चाहिँ के भयो भनेदेखि अब यो चाहिँ यसपल्ट चाहिँ विशेष परिस्थितिमा चाहिँ देशमा चुनाव हुँदैछ है। चुनाव हुँदाखेरि चुनावी रङमा भनौँ न, चुनावी राजनीतिक रङमा चाहिँ यो रङ नमिसियोस् भनेर राज्यले चाहिँ सचेत अपनाएको हुनाले गर्दाखेरि राज्यलाई पनि धन्यवाद दिनुपर्छ, पहिलो कुरो त होइन। दोस्रो कुरो तेस्रो के हुन्छ भने अब राजनीतिक रङमा यो रङ मिसिन गयो भनेदेखि भोलि झैझगडा होला, यता होला उता होला। त्यो भएर सबैजनाले चाहिँ यो चिजलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ म्यानेज गरेर खेल्नु भनेर राज्यले दिएको एउटा सन्देशलाई चाहिँ सबैजनाले चाहिँ फलो गरेको हुनाले उहाँ सबैजनालाई चाहिँ धन्यवाद दिनुपर्छ।
यतिकै माहौल बुझ्न आएको, माहौल ओभरअल राम्रो रहेछ। सो I hope अब होइन, मेरो फर्स्ट टाइम हो यो।
हरेक वर्ष आउनुहुन्थ्यो कि अहिले फर्स्ट टाइम हो?
म 10 इयर्स भयो म एब्रोडमै बस्छु, अनि योपालि फर्स्ट टाइम यहाँ भिजिट गर्न आएको।
ए हजुर,
सो मजा आइरहेछ हेर्दाखेरि। अब अगाडि गएपछि थाहा हुन्छ।
10 वर्षपछि आफ्नै देशमा होली मनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
त्यो पनि चुनावको सम्मुखमा छ। सोचे जति रमाइलो त छैन यसपालि, तर कस्तो फिल हुँदो रहेछ आफ्नै देशमा होली मनाउँदा?
हजुर। होइन, स्टिल रमाइलो छ, किनभने अब मैले त यसरी होली मनाएकै छैन अहिलेसम्म। सो योपालि आउँदाखेरि अब हेरौँ, अगाडि गएपछि अझ झन् रमाइलो होला भन्ने आश छ। सो अहिलेसम्म राम्रै छ।
मैले नमनाएको 2-3 वर्ष भयो। अरू बेला त गाउँमै रमाउँथेँ, अहिले फर्स्ट टाइम आएको।
गाउँको होली रमाइलो लाग्यो कि यहाँ काठमाडौँको होली, बसन्तपुरको होली रमाइलो लाग्यो त?
बसन्तपुरको होली राम्रो लाग्यो, रमाइलो लाग्यो हजुर।
रमाइलो लाग्यो। गाउँमा के नपुग्दो रहेछ होली मनाउँदा?
गाउँमा यस्तो धेरै साथीभाइहरू पनि धेरै हुँदैनन्, अनि त्यस्तो चलबल पनि हुँदैन होलीको, अनि यहाँ चाहिँ रमाइलो हुन्छ।
फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुरमा चिर ठडाएपछि सुरु हुने होली पर्व देशैभरि नै निकै हर्षोल्लासका साथ मनाउने गरिन्छ भने फागुन शुक्ल पूर्णिमाको दिन चिर ढालेर होली पर्व समापन हुने गर्दछ। र यति बेला बसन्तपुरमा हामी रहेका छौँ। यहाँ निकै हर्षोल्लासका साथ एक अर्कालाई रङहरू दलेर होली पर्वका उत्साह देखिएको छ यहाँ।
पर्यटकहरूले सधैँ भरिभराउ हुने पोखराको लेक साइडमा रङहरूको पर्व फागु पूर्णिमाको अवसरमा बेग्लै माहौल र उत्साह हुने गर्थ्यो। तर यो पटकको फागुमा भने पर्यटकीय सहर पोखरामा उत्साह देखिएन। एक रिपोर्ट। दृश्यमा देखिएका यी सडकहरू पोखराको लेक साइडका हुन्। रङहरूको पर्व फागु पूर्णिमाको अवसरमा यी सडकहरूमा सवारी साधन गुडाउने कुरा त परै जाओस्, पाइला समेत राख्न सक्ने अवस्था हुन्थेन। तर यो पटकको होली र आसन्न निर्वाचन एकैपटक पर्दा होली खल्लो हुन पुगेको छ। अघिल्ला वर्षहरूमा लेक साइडमा हरेक चोक चोकमा विभिन्न सांगीतिक कार्यक्रमहरू आयोजना हुन्थे, तर निर्वाचनकै कारण यो पटकको फागुको रङले पोखरालाई रङ्ग्याउन भने सकेको छैन। एक दुई छिटपुट विदेशी पर्यटक र केही आन्तरिक पर्यटकहरू एक आपसमा रङ दल्दै फागु मनाएको देखिए पनि अघिल्लो वर्षहरूको जस्तो उत्साह भने देखिँदैन।
पहिला पहिलाको जस्तो होलीको माहौल चाहिँ अहिले हाम्रो लेक साइडमा देखिरहेको छैन। अहिले सुनसान छ, कोही मान्छेहरूले रङ नै लगाएको छैन नि, हिँड्ने बाटो पनि हुन्थेन भने पहिला, अहिले चाहिँ हामी मस्त हिँड्न सकिरहेका छौँ। केही रमाइलो रङ्गी चङ्गी केही पनि छैन।
पहिला पहिला चाहिँ हामीले होली खेल्दाखेरि चाहिँ हामीलाई भित्रैबाट एक दुई दिन अगाडि नै होली आहा है भन्ने फिल हुन्थ्यो है। हिजो अस्ति त आएन कि आज होलीको दिनमा पनि हामीलाई त्यस्तो फिलै आएन कि। हो त्यही हो, हामी त छौँ 4-5 जना है, तर पहिलाको जस्तो मान्छे चाहिँ छैन।
पर्यटकीय गतिविधि बढ्ने समयमा त्यसको व्यवस्था गर्दै राज्यले जुनसुकै कार्यक्रम ल्याए पनि पर्यटन व्यवसायीहरूले नाफा घाटा नहेरी साथ दिइरहेको र त्यसैको निरन्तरता अहिलेको होली भएको बताउँछन् पर्यटन व्यवसायीहरूको छाता संगठन पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारी।
जस्तै यो होलीमा विशेष गरी यहाँ भएका विदेशीहरू पनि, काठमाडौँ भएका पनि होइन, अन्य ठाउँमा भएका पनि यो होली पर्व मनाउनको लागि पोखरा आउने एउटा ट्रेन्ड चलेको थियो होइन। धेरैले सोध्नुभयो पनि योपालि हुन्छ कि हुन्न भनेर होइन, हामीले हुँदैन भन्यौँ। पहिलाको यो जुन होली फेस्टिभल हाम्रो कला संस्कृति जगेर्ना पनि थियो होइन, यसले ठुलो उल्लास ल्याउँथ्यो लेक साइडमा। योपालि अवश्य पनि यो एकदम सुनसानमय छ।
होलीलाई मध्यनजर गर्दै पोखरामा रहेका पर्यटन व्यवसायीका संघ संस्थाहरूले विभिन्न खालका सानादेखि ठूलासम्मका पर्यटनका कार्यक्रमहरू आयोजना गर्थे। तर यो पटक जिल्ला प्रशासन कार्यालय कास्कीले नै ती कार्यक्रम नगर्न अनुरोध गरेपछि पोखरामा फागु पूर्णिमा फिक्का देखिएको हो। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट। आगामी फागुन 21 गते बिहिबारका दिन हुन लागेको निर्वाचनका दिन स्वदेशी तथा विदेशी हवाई यात्रुलाई विमानस्थलदेखि होटल र होटलदेखि विमानस्थलसम्म लैजान सटल बसको रुट तोकिएको छ। फागुन 21 गते सवारी साधनहरू सञ्चालनमा रोक लगाइएका कारण पर्यटकहरूका लागि सटल बसको व्यवस्था गरिएको हो। उक्त दिन बिहान 5 बजेदेखि साँझ 7 बजेसम्मको सटल बस सेवा उपलब्ध हुने नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका अनुसार पहिलो route NAC New Road, Kantipath, Thamel, Lainchaur, Malla hotel, Naya Bazaar, Shankar hotel, Radisson, Darar Marg, Ekaneti, Naxal, Gaushala, Battisputali, Dwarika hotel हुँदै विमानस्थलसम्म चल्नेछ। उक्त बस सोही रुटबाट फिर्ता हुनेछ। यस्तै दोस्रो रुट महाराजगञ्ज चोक, नारायणथान चोक, धुम्बाराई, रामाडा होटल, चाबहिल, बौद्ध, हायत रिजेन्सी, जोरपाटी चोक, चाबहिल गौशाला हुँदै विमानस्थल पुग्नेछ। यसैगरी तेस्रो रुट कुपोन्डोल स्थित हिमालय होटल, त्रिपुरेश्वर, कालीमाटी, सोल्टीमोट, कलङ्की, एकान्तकुना, सादोबाटो, ग्वारको, रोयल टुलिप, तिनकुने, नयाँ बानेश्वर, एभरेस्ट होस्ट र होटल हुँदै विमानस्थल पुग्ने गरी रुट तय गरिएको छ। निर्वाचन आयोगले सो दिन आन्तरिक हवाई उडानको समेत अनुमति दिएकाले सटल बस सञ्चालन गर्न लागि बोर्डले जनाएको छ। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी T20 विश्वकपमा सेमिफाइनलको समीकरण पूरा भएको छ। आइतबार राति भएको सुपर 8को खेलमा भारतले वेस्ट इन्डिजलाई 5 विकेटले पराजित गरेसँगै सेमिफाइनलको समीकरण पूरा भएको हो। वेस्ट इन्डिजले दिएको 196 रनको लक्ष्य पछ्याएको भारतले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर रोमाञ्चक जित भेटाएको हो। आइतबार नै भएको सुपर 8को खेलमा दक्षिण अफ्रिकाले जिम्बाब्वेलाई 5 विकेटले हराएको थियो। यो सँगै समूह 1बाट दक्षिण अफ्रिका र भारत तथा समूह 2बाट इङ्ल्यान्ड र न्युजिल्यान्ड सेमिफाइनलमा पुगेका हुन्। बुधबारदेखि सेमिफाइनलको खेल हुनेछ। बुधबार हुने पहिलो सेमिफाइनलमा दक्षिण अफ्रिका र न्युजिल्यान्ड भिड्नेछन्। यस्तै दोस्रो सेमिफाइनलमा बिहिबार भारत र इङ्ल्यान्ड भिड्नेछन्। दशौं संस्करणको प्रतियोगिताको फाइनल खेल आउँदो आइतबार फागुन 24 गते हुनेछ। यसैबीच भारतले अफगानिस्तानसँग एक टेस्ट र 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। इन्डियन प्रिमियर लिग IPL 2026 लगतै आउँदो जुनमा भारतले घरेलु मैदानमा अफगानिस्तानसँग टेस्ट र एक दिवसीय श्रृङ्खला खेल्ने भएको हो। श्रृङ्खलाको एक मात्र टेस्ट जुन 6 देखि नयाँ चण्डीगढमा सुरु हुनेछ। त्यसपछि एक दिवसीय श्रृङ्खलाको पहिलो खेल जुन 14मा धर्मशालामा हुनेछ। दोस्रो खेल जुन 17मा लखनौमा र तेस्रो खेल जुन 20मा चेन्नईमा आयोजना हुनेछ। अब इन्टरनेसनल न्युज। अमेरिका र इजरायलले इरान विरुद्ध गरेको संयुक्त सैन्य आक्रमणपछि मध्यपूर्वको तनाव चुलिएको छ। मध्यपूर्वका खाडी राष्ट्रमा रहेका अमेरिकी सैन्य अखडामा इरानले मिसाइल र ड्रोन आक्रमण गरिरहेको छ भने अमेरिका इजरायलले पनि इरानमा आक्रमण गरिरहेका छन्। मध्यपूर्वको तनावका बीच नेपाली समुदाय भने आक्रान्त बन्न पुगेको छ। दुबईमा एक नेपालीले ज्यान नै गुमाइसकेको स्थिति छ भने मध्यपूर्वमा रहेका नेपालीको सुरक्षा चासो चिन्ताजनक बन्न पुगेको छ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मतदातालाई चुनावमा उल्लेख्य सहभागिताका निम्ति सरकारको अपिल। सामाजिक सञ्जालको दुरुपयोग रोक्न आयोगको सक्रियता, स्थायित्वको कामना।
आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन।
सोमबार राति 12 बजेदेखि 48 घण्टासम्म निर्वाचनका लागि मौन अवधि सुरु। प्रचार प्रसारदेखि आचार संहिता विपरीतका काममा कडाई, मर्यादित चुनाव बनाउनमा सहयोग पुग्ने विश्वास।
मत माग्ने र कुनै उम्मेदवार चाहिँ यो ठिक छैन भनेर उसलाई चाहिँ तिरस्कार गर्ने लगायतका।
जेएनजी आन्दोलनपछि हुन लागेको चुनावमा सुरक्षा व्यवस्थाबारे गम्भीर चासो। सेनादेखि सुरक्षा निकायको भूमिका प्रष्ट। सुरक्षा समिति मार्फत काम गर्ने आयोगको दावी।
त्यहाँ ती जिल्लाहरू पनि त्यसै गरी हेभी वेट्सका उम्मेदवारहरू भएको कारणले पनि हामी ती जिल्लाहरूलाई बढी हामीले संवेदनशील रूपमा।
चुनावको सम्मुखमा भएकाले होली पर्वको राैनकता हरायो। पोखरामा पनि औपचारिक रूपमा मनाइएन होली। काठमाडौँको बसन्तपुरमा पनि देखिएन उत्साह।
बसन्तपुरको होलीमा चाहिँ के फरक पाउनु भयो?
धेरै फरक छ, म्युजिकै छैन, नाच्नै पाइएन, मजै आएन।
र अमेरिका र इजरायलको इरान विरुद्धको आक्रमणले खाडीदेखि विभिन्न क्षेत्रका नेपालीको सुरक्षाको विषय गम्भीर। युद्ध तन्किँदै जाने खतरा थप बढ्दो। इरान पनि कडा प्रतिरोधको पक्षमा।
त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै कमी।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।